हजुर सर।
गफ गर्दा गर्दै फोन कट्यो कि वीरेन्द्रजी। अनि मैले भनेको तपाईँको छोरालाई यिनीहरूले कुट्यो भनेपछि
हजुर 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 हजुर।
अनि बदलामा तपाईँले पनि छोराको बदला लिनुभयो यसलाई कुटेर,
होइन सर, बदला लिएको होइन, उसले मैले के विचार गरेको सर, उसलाई चाहिँ भन्न गएको हो त यसलाई प्रहरीले थनाइदिन्छु भनेर उसले भन्न गए, जब ममा पनि वार गरेपछि नि सर उसले रिस उठ्छ।
तपाईँमाथि वार गर्यो धिरज सिंहले।
हजुर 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 सर,
यसो गरौँ न, म तपाईँको घर आउँछु, तपाईँलाई भेट्छु, तपाईँको छोरालाई पनि भेट्छु होइन।
भन्नु न।
अब म त्यो धिरज सिंहसँग त भेटेँ, अब उसको एकतर्फी कुरा सुनेर भएन, हजुरको कुरा पनि सुन्नु पर्यो होइन।
हजुर हजुर, भएन, एकदम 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 सर, एकदम।
अब हामी त कुनै कसैको पक्षमा चाहिँ एडभोकेसी गर्ने होइनौँ होइन, हामी चाहिँ सत्य तथ्य हो।
हजुर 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 हजुर।
तर जुन दृश्य मैले देखेँ, जुन तपाईँले कुटपिट गर्नुभएको छ र जुन भिडियो कैद भएको छ, त्यो अनुसार चाहिँ तपाईँ चाहिँ कानुनी फन्दामा पर्नुपर्ने हो। तर अब गल्ती अरू नै छ के छ त्यो म तपाईँलाई भेटेर बुझ्छु ल।
ल
के भयो?
हुन्छ सर, भेटेर भेट्नु होइन, वास्तविकता भेटेर भेट्दा दोषी माथि कारवाही होस्, त्यसमा मलाई कुनै आपत्ति छैन सर। यदि मैले गल्ती गरेपछि मैले कानुन
तर तपाईँले त त्यो मान्छेलाई कुटेर फुटबलै बनाउनु भएको छ, दरै कुट्नु भएको छ त्यसलाई।
होइन होइन, त्यो भिडियो तपाईँसँग होला सर, धेरै कुटेछु के छु त्यो भिडियोमा छँदैछ त, तपाईँ हेरिराख्नु भयो होला नि त सर।
त्यही त मैले हेरेको आधारमा भनेको।
भिडियोमा धेरै कुटेछु के छु एकदम क्लियरै छ।
अब त्यसले तपाईँको छोरालाई कुटेको चाहिँ भिडियो छैन कि तपाईँको छोरासँग छ?
छैन छैन, कुटेको भिडियो छैन सर, हामीसँग त्यो भिडियो सिडियो केही छैन।
चोटपटक लागेको छ तपाईँको छोरालाई पनि?
हजुर
चोटपटक लागेको छ?
हजुर हजुर, काटिएको छ, त्यसको फोटो पनि राखेको छु मैले सर।
ल म एक दुई घन्टापछि आउँछु ल। उता कहाँ अरे, कुन ठाउँ अरे हो?
ए यस्तो छ, आज मेरो छोरा चाहिँ जनकपुरतिर गएको छ त्यो दिदीलाई उपचार गराउनको लागि, भरेतिर आएपछि तपाईँले म कल गर्छु।
अब राति त कहाँबाट आउनु तपाईँको घरमा?
अनि त्यसरी अब कति बेला आउँछ त्यो मिलाएर म तपाईँलाई कल गर्छु, अनि तपाईँसँग म भेट।
अनि तपाईँको नाम वीरेन्द्र यादव, अनि रामकुमार को हो फेरि यो?
मेरो भाइ हो, अङ्कलको लड्का हो।
ए दुवैजना मिलेर गोदेको।
त्यो भिडियोमा छँदैछ, दुवैजना कुटेछु कि कुटेको छैन त्यो त्यसमा पनि छ सर। अब त्यो त हेरे मलाई पनि हेर्नु उता पनि।
अनि तपाईँहरूलाई पुलिसले पक्रेन यत्रो दिनसम्म?
हजुर,
तपाईँहरूलाई पुलिसले पक्रेन यत्रो दिनसम्म?
हामी थानामा गएको थियो, छलफलमा बसेको थियो होइन सर।
त्यत्रो कुटेको भिडियो हुँदा पनि छलफल गराउने पुलिसको नाम के हो?
8जना, त्यो त नाम मलाई थाहा भएन सर।
ल ठिक छ, म भेट्छु ल, म आउँछु ल।
तपाईँ एकचोटि आउनु, भेट्नु होइन सर, भेटेर पहिला मेरो पनि हेर्नु अनि कुरो हुन्छ।
ल काट। दर्शकबिन नमस्ते, म मनोज मानव। एक हप्ता अगाडि उहाँ धिरज सिंह र उहाँको नाम के अरे हरिनारायण सिंह, उहाँहरू चाहिँ सुखीपुर नगरपालिका वडा नम्बर 10बाट आउनुभएको।
हरिनारायण सिंह 10,
अब उहाँको छोरा उहाँ धिरज सिंह, उहाँको इन्टरभ्यू अघि लियौँ हामीले। उहाँको भनाइअनुसार चाहिँ उहाँ मेरो बहिनीलाई जिस्काएको थियो, मैले त्यो कम्प्लेन गर्दा मलाई 10-15 मिनटपछि कुट्यो। फेरि वीरेन्द्र यादवलाई कुरा गर्दा चाहिँ होइन, पहिला उहाँले कम्प्लेन गर्नुभयो, त्यसपछि उहाँको छोरालाई नै कुट्नुभयो भन्ने खालको कुरो गर्नुभएको छ होइन। तर जे जस्तो भए पनि कानुन हातमा लिएर आफैले मान्छेले मान्छेलाई कुट्ने हो भने त कानुनी राज्यको त मतलबै भएन। त्यसो भए मलाई पनि कोसँग रिस उठ्छ, म पनि कुटुला, उहाँलाई मसँग रिस उठ्ला, उहाँले मलाई कुट्नु होला। त्यसरी त समाजमा नियम कानुनको बन्देज त र मतलब त्यो बन्धन त रहँदैन, जसले जे गरे पनि हुन्छ। त्यस कारणले म सिराहा प्रहरीलाई अनुरोध गर्छु, उहाँमाथि जुन कुटपिट भएको छ, जुन हिसाबले उहाँलाई कुटिएको छ, जुन किसिमको भिडियो छ, त्यो हिसाबले उहाँको ज्यान जान सक्थ्यो। त्यसैले ज्यान मार्ने उद्योग मुद्दा चाहिँ दर्ता हुनुपर्छ र त्यो वीरेन्द्र यादव र उनको भाइ के अरे रामकुमार यादव, यिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ म सिराहा प्रहरीसँग माग गर्दछु।
रामकुमार यादव।
अब तपाईँले पनि उसको चाहिँ उसलाई कुट्नुभयो, खोइ त्यो ल्याउनुहोस् त, यहाँ ल्याउनु न। यहाँ उहाँको छोरालाई कुटेको हो त तपाईँले?
होइन, म त्यसको छोरालाई अहिलेसम्म बोलाएको पनि छैन, मुखबाट कुटेको छैन। म त्यसको छोरालाई भेटेको छैन। एकपल्ट भेटेको थियो पेट्रोल पम्प नजिक, त त्यसको छोरालाई होइन, मेरो गाउँको एउटा केटा छ, त्यसले मेरो बहिनी
तपाईँले कुनै केटीलाई म्यासेज गर्नुभएको छैन आजसम्म?
को म होइन म्यासेज छैन, म बिहे गरेको छु, म्यासेज गरिदिनँ, म डेन्टलको कोर्स गरेको छु, हस्पिटलमा काम गर्छु।
अनि तपाईँको बहिनीले चाहिँ कसैले गर्यो भने यसो भन्नु, तपाईँ पनि किन चाहिँ एग्रेसिभ हुनु पर्यो त?
होइन सर, म कुनै केटीसित म्यासेज त्यासेज गर्दिनँ।
होइन, तपाईँकै बहिनीको सवालमा त्यस्तो हुँदाखेरि मान्छे अब रिसाउनु स्वाभाविक हो, मानव कुरा, त्यसलाई अर्कै तरिकाले समाधान गर्नु पर्थ्यो।
हजुर होइन सर, म जनकपुर रहेँ नि त यसको बुवालाई मात्रै सम्झाइदिएँ।
कुटेर कहाँ समाधान हुन्छ?
कुटेन म त्यसको छोरालाई म कुटेको छैन, बोलाएको एकपल्ट पनि बोलाएको छैन अहिलेसम्ममा।
तपाईँले कुटेको छैन?
त्यसको छोरालाई एकपल्ट पनि बोलाएन। अब अगर भन्छ कुट्यो भनेर त भन्नु कि कुटेछु त कोही त हेरेको होला नि। म त्यो भन्छ नि पेट्रोल पम्पभन्दा अगाडिको ठाउँको नाम भन्यो वीरेन्द्र अङ्कल, तर म पेट्रोल पम्पभन्दा नि अगाडि गएको छैन। मेरो गाउँको एउटा केटा छ नि, त्यसकै साथी, त्यसकैसँग थियो, बाइकमा चारजना गइरहेको थियो, उतातिर रम्काउँदै बाइक लिएर गइरहेको थियो। त म भने रुक भनेर, त त्यसकै पछाडिमा त्यसकै साथी मेरो त्यही केटाको बारेमा बोलेर नम्बरमा मतलब मेरो यो आमाको मोबाइलमा कल गरेर मेरो बहिनीलाई अनि मेरो बुढी छ त्यसलाई।
र जुन म्यासेज पठाइएको छ नि त्यो म्यासेज घरमा छ?
हजुर छ, तर त्यो एक साइडको छ, एक साइडको उडाइहालेको छ कि अनसेन्ड अनसेन्ड लेखेको छ भनेर।
कुन मोबाइलमा? कसले? बहिनीले?
हजुर मेरो बहिनी म्यासेज गरेको छ त्यो छँदैछ। अनि त्यो छोरा एउटा यसको सँगै केटा थियो यो, त त्यो अर्को केटाको आइडी लिएर म्यासेज गरेको थियो, नम्बरहरू पठाएको थियो, त नम्बरहरू पठाएको थियो, त्यो नम्बरहरूको अहिले छ, फोटोहरू सबै चिज छ।
ल म आउँछु त्यहाँ अनि छलफल गरौँ।
या
ल अहिलेलाई यो कुरा चाहिँ
त्यो त्यसको छोरालाई म कुटेको छैन भनिरहेको छु, रक्सीहरू खान्छ, म रक्सीहरू खाँदिनँ, म पढिरहेको छु, डेन्टलको कोर्स गरिरहेको छु हस्पिटलमा।
पानपराग खानुहुन्छ?
हजुर होइन, पानपराग होइन सर, अलि यो
पानपराग, भोला।
भोला पनि खाँदिनँ सर, कहिलेकाहीँ मतलब खाइहाल्छु मात्रै, भोला खाइहाल्छु कहिलेकाहीँ। यो म चुरोट सुरोट पनि खाँदिनँ, केही खाँदिनँ। यो भनिरहेको छु नि दारू रक्सीहरू खान्छु भनेर, रक्सीहरू म खाँदिनँ, म डेन्टिस्टको मतलब कोर्स गरिरहेको छु, अनि ट्रामा हस्पिटलमा जनकपुरमा काम पनि गरिरहेको छु, सोधिहाल्नु, म केही खाँदिनँ। यो अङ्कल भनिरहेको छु यो खान्छु त्यो खान्छु, झुटेको।
मेरो चाहिँ अनुरोध के छ भने तपाईँहरूलाई हरेक यस्ता सामाजिक समस्याहरूको चाहिँ निराकरण कानुनी रूपमा खोज्नुहोस्।
हजुर
कानुन
बल प्रयोग गर्यो भने आज उसले तपाईँलाई कुट्यो, भोलि तपाईँले उसलाई कुट्ला, अनि त समाजै बिग्रिन्छ नि। त्यो
हजुर
त्यही भएर त हामी कानुनमा गएको,
कहाँ त्यो।
म मात्रै त्यसको।
अनि तपाईँ कहाँ जानुभयो प्रहरीमा? सुखीपुर?
पतारी गएको थियो।
अनि के भन्यो पतारी?
पतारीमा त्यो न्याय दिएन कि प्रहरीहरूले।
के भन्यो?
त्यसले भन्यो होइन यस्तो त्यो सिम्पल केस हो, सिम्पल केसमा यति हो, सिम्पल केस हो, सिम्पल केसमा एक्सन लिनु हुँदैन, त्यहीँ गाउँमा बस्नु, गाउँमा बसेर त्यो इन्सपेक्टरले हो, विशाल मल्ल हो सायद, विशाल मल्ल हो सायद, त्यसले भनेको थियो यो सामान्य केस हो भनेर।
सिम्पल केस? कसले भनेको सिम्पल केस हो भनेर? इन्सपेक्टरको नाम के हो? मल्लजी हुनुहुन्छ त्यहाँ? सामान्य केस हो यो?
त म भनेको थियो
नम्बर दिनु त।
त्यो सामान्य केस हो भनेर गाउँमा बसेर छलफल गर्नु। अनि पहिला उसले निवेदन दर्ता गराएर म माथि पक्राउ पुर्जी उसले वीरेन्द्र यादवले गरेको थियो। अनि मैले भन्यो किन उल्टै उल्टै हो, उल्टै कुटे, उल्टै त्यो पक्राउ पुर्जी जारी गरेको थियो वीरेन्द्रले हो,
उल्टै उल्टै पिट्यो, उल्टै तपाईँमाथि कुन मुद्दा? ए कसले? वीरेन्द्रले? त्यसको घरको बारीमा हुन्छ अरे पक्राउ पुर्जी, त्यसले कहाँ पक्राउ पुर्जी हाल्छ? कुन मुद्दा हाल्यो त्यो भन्नु न।
त्यो कुटपिटको निवेदन दिएको थियो त्यो हो उल्टै।
उल्टै।
तर त्यो झगडा गर्ने बेलामा त्यसको पनि हेर्नु होइन,
ल मल्लको दिनु नम्बर।